संसद नबोलाई गम्भीर प्रकृतिका अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले गरे सरकारको चर्को आलोचना। भन्छन् संसद छलेर अध्यादेश ल्याउनु खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति। सहकारी ठगीमा सरकारले आफू निकटलाई जोगाएको आरोप। गठबन्धनले सत्ता सञ्चालनको नैतिक आधार गुमाएको माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने उचित हुने तर्क। सबै देशभक्तलाई समेटेर वैकल्पिक शक्ति बन्ने नेकपा एमालेबाट बहिर्गमनमा परेपछि मातृभूमि जागरण अभियान चलाइरहेका डाक्टर भीम रावलको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई समेत समेटेर अगाडि बढ्दा राम्रो हुने धारणा सार्वजनिक। काम रोक्नका लागि नभई गर्नका लागि अध्यादेश ल्याइएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सरकारले जारी गरेको अध्यादेश अबको 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानूनको रूप पनि लिइसक्ने जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2087 सम्म सरकारमा टिकाइदिनु पर्ने भन्दै नेकपा एसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गरे प्रश्न। विपक्षी मिलेर सडक आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। वर्तमान सरकारले जनअपेक्षा पूरा गर्न नसकेको आरोप। नेकपा एकीकृत समाजवादी नेकपा एसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालका लागि एमाले ढोका खुल्ला नगरेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले सम्मान दिएमा नेपाल एमालेमा तत्काल फर्किने जिकिर। तत्काल संसद बैठक नबोलाई विशेष अधिवेशन माग गर्ने विपक्षी दलहरूको चेतावनी। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले नगरेको भन्दै सरकारलाई त्यसतर्फ नलाग्न आग्रह। ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आग्रह। जलविद्युत उत्पादनमा समस्याहरू रहेको सरकारलाई जानकारी रहेकाले समाधान पनि सरकारले नै गर्ने प्रतिबद्धता। संसदलाई प्रभावकारी बढाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने प्रमुख चार दलका प्रमुख सचेतकहरूको निष्कर्ष। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढङ्गबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल। संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा संसदीय समितिको ध्यानाकर्षण। भन्छन् सर्वोच्चले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समय नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय छ। सुशासन प्रवर्धन, सहज ढङ्गले सेवा प्रवाह र अपराध नियन्त्रणका लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको गृहमन्त्री रमेश लेखकको भनाई। सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न पनि अनिवार्य भएको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको अवलोकन। आयोजनालाई तोकिएको समयभित्र नै पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन। अदालतमा सरकारको हस्तक्षेपको अनुभूति हुने गरेको नेकपा एकीकृत समाजवादी नेकपा एसका सांसद शेरबहादुर कुँवरको भनाई। अदालतमा सरकारको हस्तक्षेपको अनुभूति दिलाउने उदाहरण संवैधानिक नियुक्ति विवादको मुद्दा लम्बिनु पनि रहेको जिकिर। 52 संवैधानिक पदाधिकारीले 4 वर्ष तनावमै बिताएको नेकपा एमालेका सांसद प्रतीक्षा तिवारीको टिप्पणी। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकाले काम गर्न मनोवैज्ञानिक रूपमा असर गरिरहेको जिकिर। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता। दुई मुलुकबीचको द्विपक्षीय सम्बन्ध, उच्च स्तरीय भ्रमण, आर्थिक सहयोग, नेपालको विकास प्राथमिकताहरू, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा सहयोग र सहकार्य लगायतका विषयमा छलफल। गठनको 6 महिनामा सरकारले धेरै राम्रा कामहरू गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको दावी। प्रचण्ड सरकारदेखि बाहिरिनु परेको पीडामा भएकाले सरकार विरुद्ध बोल्दै हिँडेको आरोप। नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। नेपाली पुँजीलाई प्रवर्धन गरी प्रवृत्तिको विकास गर्न खोजिएको जानकारी। राज्य पक्षले नै मानव अधिकार हनन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारको आरोप। मानव अधिकार आयोगका सिफारिस कार्यान्वयनका लागि हरेक प्रकारका मेकानिजमहरूको प्रयोग गर्न जरुरी रहेकोमा जोड। संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै संसदीय समितिको ध्यानाकर्षण। राज्य पक्षबाटै मानव अधिकार हनन भइरहेको आरोप।
आयोगले सरकारलाई सिफारिस गरेका मध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। आयोगका सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरे पनि सन्तोषजनक काम नभइरहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेका बेला सुतिरहेको तस्बिर खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल 50,000 रुपैयाँ धरौटीमा छुटे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यवाहक प्रवक्ताको जिम्मेवारी सहप्रवक्ता प्रतिभा रावललाई। थाइल्याण्डमा अलपत्र परेका एकजना नेपाली नागरिकको उद्धार गरी नेपाल फिर्ता ल्याइयो। तोकेको मापदण्ड अनुसार श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान दूतावासको अनुरोध। नेपाल प्रहरीको प्रवक्तामा प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य चयन। देशमा विधिको शासन कायम गर्न हरेक नागरिकको मानव अधिकार संरक्षण गर्नुपर्ने भनाई। 7 दिनभित्र सवारी साधनमा प्रदूषण जाँच पास गरी हरियो स्टिकर र सवारी साधन दर्ता प्रमाणपत्र अनिवार्य रूपमा राख्न काठमाडौँ महानगरको निर्देशन। धुलीखेल अस्पताल र काठमाडौँ विश्वविद्यालय केयुबी सहकार्यलाई निरन्तरता दिने सहमति। पहिलाको सहमतिमा कसले के गर्ने भन्ने स्पष्टता नभएकाले अब स्पष्ट पारेर अगाडि जानेमा दुवै पक्ष सहमत। नेपाल निर्माण व्यवसायी महासंघले व्यावसायिक माग र समस्यालाई सम्बोधन गर्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई बुझायो ज्ञापन पत्र। माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीलाई फिर्ता ल्याउन इजरायल पूर्ण प्रतिबद्ध रहेको इजरायलका राष्ट्रपति आइज्याक हर्जोगको भनाई। आइतबार छुट्ने सूचीमा नपरे त्यसको 16औं दिनमा छुट्ने सरकारको विश्वास। रूपन्देहीमा इट्टा उद्योगमा कार्यरत एक मजदुरको कुटपिटबाट मृत्यु। मृत्यु हुनेमा भारत गोरखपुरका अन्दाजी 40 वर्षका निष्ठुरी केवट। एकजना पक्राउ। सिन्धुलीमा माइक्रोबस दुर्घटनामा 50 वर्षका निर्मल गुप्ताको मृत्यु, 12 जना घाइते। जनकपुरमा बालुवा लोड गरेको ट्रकले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा पैदल यात्री 60 वर्षका सत्यनारायण शाह रहेको प्रहरीद्वारा जानकारी। सामाजिक सञ्जालमा युवतीको चरित्र हत्या गरेको आरोपमा काठमाडौँबाट एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 हाँडीगाउँका 27 वर्षका अविनाश प्रधान रहेको प्रहरीद्वारा जानकारी। आमाको दुधलाई प्रतिस्थापन गर्ने आहार नबेच्न जनस्वास्थ्य कार्यालय काठमाडौँको निर्देशन। बजारमा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण भइरहेकाले यस्ता कार्य बन्द गर्न आग्रह। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा बेलायत र दुबई पठाइदिने भन्दै झण्डै 85 लाख रुपैयाँ ठगी गर्ने दुईजना पक्राउ। पक्राउ पर्नेहरूमा तनहुँका 23 वर्षकी सञ्जिता गुरुङ र 50 वर्षका रेशमराज लामिछाने। कैलालीमा नेपाल भारत सीमामा रहेका सीमा स्तम्भ मर्मत तथा रङरोगन सुरु। नेपाल र भारतबीच खुला सिमाना भएकाले चोरी निकासीका साथै लागु औषध दुर्व्यसनीको समस्या विकराल बन्दै गएकाले यसलाई नियन्त्रण गर्न दुवैतर्फका सुरक्षा निकायले चासो दिनुपर्नेमा जोड। डोटी भूकम्पबाट प्रभावितको घर पुनर्निर्माण अछाममा सुरु हुने। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घर पुनर्निर्माणका लागि 4 लाख, आंशिक क्षतिको हकमा 1 लाख र सामान्य क्षति भएकालाई 50,000 रुपैयाँ अनुदान उपलब्ध गराइने। नेपाली बजारमा शुक्रबार 1300ले सुनको मूल्य बढ्यो। तोलामा 1,57,900 रुपैयाँमा कारोबार। कलाकार नाजिर र सृष्टि अभिनीत केटी हराएको सूचनाको नयाँ ट्रेलर सार्वजनिक। माघ 11 गते चलचित्र रिलिज हुने। दोस्रो संस्करणको आइसिसी अन्डर 19 टी20 महिला विश्वकप आज शनिबारदेखि मलेसियामा सुरु हुँदै 16 देशका राइजिङ स्टारहरूले प्रतिस्पर्धा गर्दै 4 मैदानमा हुने 41 खेलपछि प्रतियोगिताको विजेता टुङ्गो लाग्ने। सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हासिल गर्यो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भ्रष्टाचार मुद्दामा दोषी ठहर, 14 वर्षको जेल सजाय। र अमेरिकी राष्ट्रपति जो बाइडेनले घटाई अहिंसात्मक लागू औषध सम्बन्धी अपराधमा दोषी ठहरिएका करिब 2500 व्यक्तिको सजाय। भन्छन् नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सत्ता हस्तान्तरण गर्नु अघि कम्युटेसन वा क्षमादान जारी गर्न सक्छु।